नमस्कार, म कवीर कायस्थ, म भक्तपुरबाट। अनि मैले आज यहाँ मेरो प्रोजेक्टको बारेमा बोल्दैछु। मैले काम गरेको चाहिँ फेस्टिभल्सहरू, जात्राहरू, नखहरू, उनीहरूको त्यसको लोककथाहरूसँग काम गरेको छु। यो चाहिँ जुन मैले बच्चैदेखि एक्सपिरियन्स गर्दै आएको कुराहरू, बच्चादेखि एक्सपिरियन्स गर्दै आएको जात्राहरूको कथाहरूलाई लिएर काम गरिरहेको छु। यो सिरिजमा चाहिँ, यो बिस्केटको सिरिजमा चाहिँ यसमा चाहिँ एक हिसाबको त्यो रमाइलोपन, बिस्केटको रमाइलोपनहरू झल्काउने प्रयास गरेको छु। अनि यो यता यमरी पूर्णिमाको छ। यमरी पूर्णिमाको यो चाहिँ अब हाम्रो कुबेरलाई पूजा गर्ने दिन, अनि कुबेरसँग रिलेटेड छ त्यसको कथा पनि। अनि यो चाहिँ हाम्रो सिटी नखको छ। सिटी नखको दिनमा चाहिँ हाम्रो धाराहरू, इनारहरू सफा गर्ने तिनीहरू चलनहरू छ। यसमा पनि मैले मेरो तरिकाले मेरो भक्तपुरलाई अलि झल्काउन खोजेको छु। अनि यो पनि फेरि इनार चाहिँ सफा गरिरहेको बेला भयो। अनि यो चाहिँ हाम्रो शरद ऋतुको इन्द्र जात्रा छ। यसमा चाहिँ हामीले धेरै भोगेको, मैले धेरै भोगेको, मैले धेरै रमाएको चाड चङ्गा उडाउने पर्व दसैँ, दसैँ ताका चङ्गा उडाउनु छ। त्यो पनि इन्द्रलाई चिठी पठाएको जसरी हामीले लिँदो रहेछौँ। यो चाहिँ हाम्रो पुलकिसी जात्रा भयो। पुलकिसी जात्रामा चाहिँ ठ्याक्क जात्रा सुरु हुनुभन्दा अगाडि चाहिँ आगो तापेको जस्तै गराएर सुरु गर्छौँ, त्यो भयो। यो काम गर्नुको मेरो इन्टेन्सन चाहिँ अब एउटा ट्यान्जिबल हेरिटेज र इन्ट्यान्जिबल हेरिटेजको बिचको ग्यापहरूलाई फिल गर्ने, एक्सप्लोर गर्नेवाला प्रयास हो। अनि त्यसपछि चाहिँ हाम्रो यो बिस्तारै हराउँदै गएको लोककथाहरू, त्यसको बारेमा फेरि एकचोटि डकुमेन्ट गरौँ, फेरि एकचोटि सबैलाई सुनाऊँ, रिनारेट गरौँ।